पन्तको न्यायको लागि थप पहल मैले अगाडि पनि उठाउँदै आएको विषय हो। उहाँको न्यायको लागि हामीले पहल गर्ने निर्णय चाहिँ मैले पहिलो निर्णय गर्न चाहन्छु। सबभन्दा पहिलो प्राथमिकता त एउटा शान्ति सुव्यवस्थाको लागि एउटा गृह प्रशासनले गर्नुपर्ने भूमिका जुन हुन्छ, त्यो भूमिकामा हामी सबैभन्दा बढी काम गर्न चाहन्छौँ। र विशेष गरेर यी कामहरू गर्दाखेरि आम नागरिकले शान्ति सुव्यवस्थाको महसुस कति गरिरहेका छन्, त्यसमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसलाई प्राथमिकतामा राखेर आम जनजीविकासँग जोडिएका कुराहरू प्राथमिकताका विषय रहन्छन्। सङ्गठनहरूको मनोबल उच्च पार्नको निमित्त विधिको शासन कायम गर्ने कुराहरूमा त्यसमा हामी अलिकति बढी जोड दिन्छौँ। मैले यस अगाडि सञ्चारकर्मी भएर काम गर्दाखेरि सबैभन्दा बढी काम गर्नुपर्ने मन्त्रालय, त्यस अन्तर्गतका विभाग कार्यालय देखेको चाहिँ गृह प्रशासन थियो। मलाई त्यसमा अलिक बढी नागरिकको गुनासो भएको, अलि बढी नागरिकले चाहिँ सेवा भने जस्तो नपाएको हो कि पहल गर्नुपर्ने भएको हो कि त्यस्तो महसुस भएको थियो। त्यसमा केही योगदान दिन सकिन्छ। आम नागरिकको पहुँचमा विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले, प्रहरी प्रशासनले धेरै महत्त्व सकिन्छ र यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो ऊ यो ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो। त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यो गर्न सक्ने र गर्नुपर्ने भएको ती आधारले नै हामी आएका हौँ। हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रा उम्मेदवारहरू थिए, तर हाम्रा उम्मेदवारहरूले को साटो अरूले पनि जित्नुभयो। त्यस कारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ, एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ। र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ। त्यसमा एकदम म निर्धक्क छु।
जस्तो स्वतन्त्र पार्टी बाहिरै रहेर पनि खबरदारी गर्नु पर्थ्यो, अहिले अलि हतार गर्यो कि भनेर के भन्नु?
त्यो पनि एउटा धारणा हो, त्यस्तो पनि हुन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ। सत्ताभित्र बसेर पनि, संसदमा पनि, क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ। त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ। यो मैले सबै दलका नेता, शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको। त्यसकारणले सरकारको होमा हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचा पत्र मार्फत लेखेर बाचा गरेका छौँ। ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिनमा नै सार्वजनिक पनि गर्छौँ। त्यो प्रतिबद्धताका लागि एउटा साझा नीति कार्यक्रम बनाएर अगाडि बढ्ने एउटा सम्झौता गरेर हामी यो सरकारमा आएका हौँ।